अहिले तपाईँले मेरो पछाडिको यो भाग अवलोकन गर्न सक्नुहुनेछ। अहिले हामी सी बिल्डिङ दरोगा बजारमा आएका छौँ अनि यहाँका सचेत युवाहरूले प्रत्येक दिन खानाहरू बनाइदिनु भएर जति पनि मिडियाका टिमहरू हुनुहुन्छ, जति पनि मेडिकलको तर्फबाट पुलिसकर्मीहरू, जति पनि एउटा सेवाको भावना लिएर उहाँहरू दिनरात खटिरहनु भएको छ, उनीहरूलाई युवावर्गले एउटा मध्याह्न भोजनको व्यवस्था मिलाएका छन्। अनि आजसम्म करिब 3 दिन भइसक्यो उहाँहरूले सुचारू रूपले यो भोजन पकाइरहनु भएको छ। अनि यता वरिपरिका सबै युवाहरू मिलेर अनि प्रत्येक दिन एउटा भोजनको पनि व्यवस्था उहाँहरूले गर्नुभएको छ। पछिल्लो भागमा खाना खानको निम्ति यहाँ असहायहरू जसको घरद्वार केही पनि छैनन्, जो खानादेखि वञ्चित भइरहेका छन्, उनीहरूलाई पनि एकमुठी भए पनि खाना खुवाउनुपर्छ भन्ने उद्देश्य लिएर सी बिल्डिङ दरोगा बजारका युवाहरू अघि हुनुहुन्छ। र आज हामीले देखिरहेका छौँ तेस्रो दिनमा पनि उहाँहरू यत्तिकै जोस अनि उत्साहको साथमा सबैलाई भोजन दिनको निमित्त, खुवाउनको निम्ति उहाँहरू यो सेवामा लागि परिरहनु भएको छ।
मेरो नाम सुभाष विश्वकर्मा हो।
कहाँ हो घर?
मेरो घर सिंहमारी हो, तर हुन्छ अहिले यहाँ बस्छु चाहिँ यहाँ बस्छु है।
के घर परिवार छ तपाईँ?
अहिले म एक्लै छु हो, बाहिर बस्छु होइन। अन्त हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई खानाहरू खुवाउनु हुँदैछ होइन, यहाँ उहाँ सुमन दाजु हुनुहुन्छ है। अब के भन्नु, अरू नाम त्यति थाहा छैन हो, सबैले मिलेर।
सुन्नु न, तपाईँ अहिले चाहिँ कहाँ बस्नुहुन्छ फिलहाल?
अहिले फिलहाल बाहिरै हो,
सुत्नु कहाँ सुत्नुहुन्छ?
ए बाहिर गीताङ्गी डाँडामा छु।
डाँडामा।
हजुर
अनि घर परिवार चाहिँ कोही छैन तपाईँको?
छन् त त्यो अहिले छैन हो, काम भारी बोक्छु हो।
अनि कामहरू के गर्नुहुन्छ? भारी।
हजुर भारी बोक्छु,
अनि तपाईँ त यति हट्टाकट्टा हुनुहुन्छ है, भारी केही छैन, भारी बोकेर मान्छेले खाइरहेको छ।
भारी बोक्छु हजुर। हजुर जीविका चलाउनु सक्नुपर्छ मान्छेले भाइ। हजुर
रेन्ट लिएर बस्नु सक्नुहुँदैन तपाईँ? सक्नुपर्ने। हट्टाकट्टा। उमेर कति पुग्नु भयो अहिले?
उमेर मेरो 37।
37।
हजुर
होइन, तपाईँ त एउटा तन्दुरुस्तै हुनुहुन्छ होइन। अब त्यसरी त्यो गीताङ्गे डाँडातिर सुतिरहनुभन्दा अब कमाइ कति गर्नुहुन्छ दिनमा यहाँ खुलिएको बेलामा?
अहिले तपाईँको दिनमा कमाइ भन्दाखेरि अब यस्तो बेलामा त कमाइ त छैन है, र पनि 10-20 अहिले त 50 रुपियाँ 100 रुपियाँ कमायो त्यसले जीविका चल्छ हो।
होइन, यो बेलामा त हुँदैन अरू बेला होइन, अरू बेला अब यो खुल्ला हुँदा चाहिँ कति कमाउनुहुन्छ दिनमा?
300 रुपियाँ 400 रुपियाँ कमायो हो, अलिअलि रक्सी खायो उडाइ गर्छ मान्छेहरू सबैले हो, त्यही हो।
तपाईँ चाहिँ किन रक्सी खानुहुँदैन? के पिर छ?
सबैले खान्छ नि रक्सी, मनको सबै पिर हुन्छ, अरू के भन्नु तपाईँलाई।
होइन, सबैले खायो भने तपाईँले पनि खानै पर्ने। होइन, तपाईँलाई चाहिँ के पिर चाहिँ के छ भन्नुहोस् त? के गर्लफ्रेन्डहरूलाई धोका दिएको छ?
पिर त के छ र, त्यस्तो छैन, त्यस्तो केही छैन।
अन्त किन खानु रक्सी चाहिँ?
अब खै के भन्नु अब तपाईँलाई, अब रक्सी त अब अलिकति
यत्रो हाइट, हामीभन्दा त हाइट भएको यस्तो ह्यान्डसम केटा,
करुणाको लागि त अलिअलि जाँडो पनि खानु मन लाग्छ, केटीहरूसँग चाहिँ सम्बन्ध चाहिँ हो, आँखासँग जुचाउनु भएन, अब उल्टापाल्टा पर्छ
कसले भनेको छ करुणाको लागि जाँड रक्सी खानु चाहिँ कसले भन्यो? होइन, एकछिन एकछिन, त्यो अलिक खोल्नुहोस् त, तपाईँको मुख त्यो अलिक खोल्नुहोस् न।
हजुर
करुणाको लागि जाँड रक्सी खानु भनेर चाहिँ कसले भन्यो?
मेन चाहिँ यस्तो कि साफसफाइ बसेको राम्रो है मेन चाहिँ।
होइन, करुणाको लागि जाँड रक्सी खानु भन्यो नि तपाईँले अहिले कसले भन्यो चाहिँ?
हजुर त्यो चाहिँ मेरै आफ्नो मनको सोच हो क्या, हजुर मनबाट क्या।
ए, मनले भनेको तपाईँले? अन्त मनले चाहिँ यो भन्दैन तपाईँलाई, मजाले एउटा घर किराय गरेर बसौँ, आफूले चटाक्कै पछि बिहादान गरौँ, एउटा परिवार बनाउँ, छैन त्यो इच्छा चाहिँ छैन?
खै अब के भन्नु, अब छैन अहिले,
किन त्यस्तै नभएको? यस्तो हेर्छ केटा छ त,
बरु सोसियलै गरेर बस्छु। अब हेर्नुहोस् है, जति पनि बाहिर सुत्नु भएको छ होइन, बाहिर सुत्नुभएको मान्छेहरू होइन, सबैलाई अब है दाजुभाइ दिदीबहिनी को को हुन्छ होइन, उहाँहरूलाई विचार सुमन दा हुनुहुन्छ। अब सबै दाजुभाइ दिदीबहिनीहरूले होइन कतिले सबैले सपोर्ट गरेर होइन दुःख गरिकन होइन अलिकति भए पनि दुःख सुख अलिकति खाना दिँदैछ, त्यतिको लागि कति साह्रो पर्छ भन्नुहोस् त।
खाना दिँदैछ।
त्यो चाहिँ नफ्याँकिदिनु भनिदिनुहोस् होइन अलिकति होइन।
होइन, ओके।
An anchor. Question.
अनि किन तपाईँ किन यस्तो हुनुभयो अहिले चाहिँ?
यस्तै हो संसार।
होइन नि, संसार यस्तो होइन। तपाईँ त एउटा राम्रो एङ्कर, एउटा च्यानलको एउटा राम्रो मान्छे हुनुहुन्थ्यो, अहिले किन यस्तो हालत भयो तपाईँको?
अच्छा, Change of weather, change of weather.
Change of weather, तर वेदरले पनि यस्तो चेन्ज हुन्छ।
Yes, अन्त हाफ प्यान्ट नलाउने, विन्टर्समा स्कार्फहरू नलाउने। ओके,
अहिले कहाँ बस्नु हुँदैछ तपाईँ?
घरमै,
यो लकडाउनको पालन गर्नु हुँदैछ?
यस।
अनि अहिले कहाँ जानुभयो तपाईँ?
सुमन भाइहरूले बोलाएको छ, अन्त खाना खाने।
Okay, and where is your mask?
I've got the marks inside Jim Carrey.
Okay, and everything is okay, no? You are fine.
Yeah, all good, all good.
Okay, any message for hill people?
Hill people डराउनु पर्दैन है। बाहिरबाट आयो भने दार्जिलिङ अलि ब्रिटिसतिर आएको जस्तो लाग्दैछ। कम्ती मान्छे, मजा आइरहेको छ, मजा आइरहेको छ, कम्ती मान्छे।
मजा आइरहेको छ। लागेको छैन यो कोरोना डर लागेको छ?
नो नो, निमपत्ता लिनुहोस्,
लिमपत्ता के गर्नु?
चपाएर खानुहोस्।
अरू यो एउटा मेडिसिन यही हो। अरू के छ message?
Yes, right girl. Okay, I would like to say disease is 100% psychology.
Okay, thank you so much यो beautiful message, thank you.
धन्यवाद, thank you.
अहिले म्याक्सिमम् 50 जना। हजुर।
अनि युथहरू कति
युथ हामी 15 जति छ।
बिहान कतिखेर आउनु?
बिहान 9 बजीदेखि
9 बजीदेखि कति बेलासम्म?
बेलुका हामी 2 बजीसम्म गर्छौँ।
2-3 भाँडा मोल्दा थन्काउँदा 3 बजिहाल्छ।
भाँडाहरू चाहिँ कहाँबाट मोलाइदिनु?
हाम्रै गाउँ समाजकै हो।
अनि यो सामग्रीहरू चाहिँ कहाँबाट ल्याउनु?
अहिले जस्तै अब ग्यास सकिहाल्यो हो, पकाउँदा पकाउँदै मेरो घरबाट ल्याएको छु, अहिले आफ्नै घरबाट ल्याएको छु। अब फेरि 2 दिनमा केटाहरूले म्यानेज गरेर फेरि रिपेयर गर्छ, त्यही हिसाबले। हजुर हजुर, मजा लाग्दैछ हो। तर अब यो चाहिँ हामी गाउँलेले गरेको होइन, अझै मान्छे इन्सपायर भएर अझ पनि अरू पनि थपोस् भन्ने क्या हाम्रो चाहिँ चाहना छ। अझै थपेर बढोस् गयोस् जाओस् होइन, जो जो निडी पर्सन छ उनीहरूले पाओस् होइन। अब जस्तै हामी यो कमाएर खाने कुल्लीहरूलाई पनि दिइरहेकै छौँ, सेल्सम्यान गर्नेहरूलाई पनि दिइरहेकै छौँ, हामीलाई त्यो केही छैन हामीलाई। र पनि अझै मान्छे अझै बढ्दै गएर सबैजना यसरी इन्सपायर हुँदै जाओस् हामीसँग, हाम्रो एउटा काम देखेर होइन, त्यो हामी एउटा सोचाइ छ। सबैजना गाउँबाट योगदान होस्, हाम्रै कलिग हाम्रो चिनाजनाहरूबाट चाहिँ क्या हामीले उयस गर्दैछौँ, कलेक्सन गर्दैछौँ। तर जति सक्दो हाम्रो युथबाटै भइरहेको छ अहिलेसम्म।
यो अहिले जुन चाहिँ सोसियल डिस्टेन्स
हजुर गर्दैछौँ। तर अब के गर्नु, चुल्हा भन्ने कुरो एउटा हो, एकजनाले समात्नु पऱ्यो, एकजनाले चलाउनु पऱ्यो। अब त्यो त अलिकति नजिकमै छ।
पुनम पुनम।
कहाँ बस्नुहुन्छ तपाईँ?
म त कन्टोनमेन्ट
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
सेबुडी पर पर बस्छु।
तपाईँ को को छ परिवारमा?
मेरो बहिनी सबै छ, बहिनी छ
यहाँ चाहिँ तपाईँ एक्लै बस्नु, कामहरू त केही गर्नु
एक्लै। ऊ मलाई मेरो मामा हो।
मामा है
अन्त अरे
खुट्टा जस्तो छ है। सुन्नुहोस् न, यहाँ खाना खानु सधैँ आउनुहुन्छ?
खाना खाँदा छु त डेली आउँछु, भात खान्छु।
त्यो डेली आउनुहुन्छ? के के खान्छ यहाँ खाना अरू?
माया।
ल ल।
ल ओके, तपाईँको नाम के हो भन्नुहोस् त बढी?
मेरो नाम कला पन्नाम।
कहाँ बस्नुहुन्छ? अनि तपाईँ घर परिवार कोही छैन?
भएर के गर्नु, तपाईँ जस्तो माया गर्ने हेर्दैन मलाई, मैले छोडिदिएको।
अन्त कहाँ बस्नुहुन्छ तपाईँ?
म उसको छेउमा बस्छु खुट्टामा।
उहाँकोमा? उहाँको घर चाहिँ कहाँ हो?
उसको घर त सिंहमारी अरे।
तपाईँ सिंहमारी बस्नुहुन्छ अन्त?
होइन हौ, यहाँ हामी बस्छौँ है एक ठाउँ।
कहाँ बस्छ?
हजुर
सुत्ने ठाउँहरू छ?
एउटा उयो सिरक दिनुहोस्।
सिरक दिनु। अन्त यो अरू बेला चाहिँ खाना खाने पैसाहरू कहाँबाट हुन्छ तपाईँहरूको?
माग्छु, म त माग्छु, हाकी भन्छु।
दिनमा कति कमाइ गर्नुहुन्छ?
कोही बेला 25, कोही बेला 50।
अन्त तपाईँ सायद यस्तो मदिरा पनि खानुहुन्छ होला।
खाए पनि म ठिक, नखाए पनि म ठिक।
मदिरा चाहिँ किन पिउनु भएको त?
म पिले मेरो छोरा मारिदिएको राजेश
उमेर कति पुग्नुभयो अहिले?
पुग्यो, अब 70 पुग्नु 3।
70 पुग्न लाग्नुभयो। अच्छा, अहिले दिउँसो दिनभरि खाना खान आउनुहुन्छ यहाँ? दिउँसो कस्तो बनाइँदैछ खाना?
आउँछु आउँछु, तपाईँ भगवान् हो।
होइन, यहाँ केटाहरूले खाना कस्तो बनाइदिँदैछ?
हिजो नै पल्केँ म त।
यसै पल्किनु भयो। मिठो छ खाना?
अब
के भन्नुहुन्छ उहाँहरूलाई यहाँ जो नानी?
ए धन्यवाद धन्यवाद।
सुन्नुहोस् न बढी, अन्त एउटा चाहिँ म तपाईँलाई भन्छु, अनि यो ड्रिङ्क्सहरू चाहिँ नगर्नु नि तपाईँले।
हजुर म खाए पनि एक, नखाए पनि एक। नबोल्नु कोही पनि। मेरो मन
तपाईँको नाम भन्नुहोस् त, कहाँ बस्नुहुन्छ?
शर्मिला सार्की। म त यहाँ आछालालको बिल्डिङमा। हजुर, काम त गर्दा सर्दा खोज्छु।
कामहरू के गर्नुहुन्छ? हजुर, पहिला गर्नुहुन्थ्यो काम?
अन्त पहिला त पर म उयसमा गर्थेँ नि, पर स्टेसन।
तपाईँको घर परिवार छ?
हजुर, ऊ कान्छा छ।
ए अच्छा, अहिले दिउँसो चाहिँ खाना खानु यहाँ आउनुहुन्छ?
हजुर। हजुर, 3 दिन भयो खाना खान आएको।
हजुर, मेरो नाम योगिनदीप सुब्बा।
कहाँ बस्नु? यहीँ?
हजुर, म सिभिल्डिङकै हो। हजुर, म स्कुल पढ्दैछु, सेन्ट रोबर्ट्स, क्लास 11। सेवा गर्नु त एकदमै खुसीको कुरा हो, यो त भाग्यमानीहरूले मात्रै पाउँछ सेवा गर्नु त। हुन चाहिँ हामी सबै गाउँ मिलेर गरेको हो, हाम्रो युथ्सहरू सबै मिलेर गरेको हो। अन्त यो कार्य गर्नु चाहिँ एकदमै नलजाइकन एकदमै ठुलो कार्य हो भनेर चाहिँ गर्नुपर्ने हो खासमा चाहिँ। अन्त यसमा चाहिँ एकदमै खुसी लागिरहेको छ मलाई। म 9 बजीहरूतिर 3:30हरू हुन्छ, भाँडाकुँडा थन्काउँदा नथन्काउँदा 4हरू चाहिँ तपाईँको बजिन्छ। सोसियल डिस्टेन्स त हामी सबैले मेन्टेन गरिरहेको छौँ, तर उहाँ अङ्कलले भन्नुभएको जस्तै चुल्हामा एउटाले कि त कराई समाउनु पऱ्यो कि त पनिर समाउँदाखेरि चलाउँदा ओर्दा अलिकति त हुन्छ नै हुन्छ। एउटै काममा एक एकजनाले गऱ्यो भने टाइम अलिकति बेसी लाग्छ र चाहिँ दुई दुईजना गर्दाखेरि अलिकति चाहिँ कम्ती चाहिँ लाइक डिस्टेन्स कम्ती भए पनि चाहिँ मेन्टेन चाहिँ गरिरहेको नै छौँ हामीले।
म टेलर काम गर्छु। हजुर, टेलर काम गरेको मैले 15-16 वर्ष भयो।
कति वर्षमा
हजुर,
र अहिले यो लकडाउनमा त तपाईँको दोकान पनि बन्द छ, अहिले तपाईँकोमा आइस्ता त केही छैन।
दोकानमा हजुर छैन। हजुर हजुर,
यो लकडाउनमा अहिले साह्रो परेको छ कि छैन?
साह्रो परेको छ भन्दामा अब गाउँबाट अलिअलि हाम्रोबाट है अलिअलि गाउँबाट अस्ति चामलहरू बाँड्यो, त्यही थापेर अलिक चल्दैछ होइन। त्यसले गर्दा अलिक मजाले राम्रै चल्दैछ। यो यसो सघाउँदाखेरि पनि खुसी लागेको छ।
किनभने अब यसो सेवा गर्दा पनि अब है यो यसमा अब हाम्रोमा चाहिँ योपालि फर्स्ट होला क्या हामीले उयो गरेको होइन, खुसी लागिरहेको छ त्यसले सघाउ उयो गर्दा। दाल भात फुलकोपीको मिक्स सब्जीहरू बनाएको छ हामीले।
प्रत्येक दिन आइटम चेन्ज
आइटम हजुर।